आइओईको इन्ट्रान्स एक्जाम फर्म अनलाइनबाट भर्न सकिन्छ। त्यसमा चाहिँ सबैभन्दा सुरुमा गुगल क्रोममा जानु पर्यो। गुगल क्रोममा गइसकेपछि entrance.ioe.edu.np भनेर सर्च गरियो भने यो किसिमको एउटा पेज आउँछ। यो पेजमा तपाईँहरूले start registration, review your registration status, त्यसपछि एडमिट कार्ड, विभिन्न नोटिसहरू देख्न सक्नुहुन्छ। इन्ट्रान्ससँग, आइओईको इन्ट्रान्ससँग सम्बन्धित र एडमिसनसँग सम्बन्धित इन्फर्मेसनहरू बुकलेटबाट पढ्न सक्नुहुन्छ। सिलेबसको बारेमा, डिटेल नोटिसको बारेमा र पेमेन्ट, इन्ट्रान्सको फर्मको फी पेमेन्ट गर्ने प्रोसेसको बारेमा पनि यहाँ दिइएको छ, यो हेर्न सक्नुहुन्छ। र फर्म भर्नको लागि चाहिँ हामीले स्टुडेन्ट रजिस्ट्रेसनमा गएर यहाँ स्टार्ट रजिस्ट्रेसन क्लिक गरेर अगाडि बढ्छौँ। यसरी अगाडि बढ्दाखेरि चाहिँ सबैभन्दा सुरुमा आउँछ ब्याङ्क भाउचर पेमेन्ट इन्फर्मेसन भनेर दिएको छ। यसमा चाहिँ विभिन्न माध्यमबाट ई सेवा, खल्ती, कनेक्ट आइपिएस अथवा चाहिँ सिद्धार्थ ब्याङ्क स्मार्ट भनेर सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङबाट पनि तपाईँहरूले अनलाइनबाट इन्ट्रान्स फर्म फी पे गर्न सक्नुहुन्छ। त्यसको साथसाथै सिद्धार्थ ब्याङ्कको कुनै पनि शाखामा गएर तपाईँहरूले इन्ट्रान्सको फर्मको फी चाहिँ डिपोजिट गर्न सक्नुहुन्छ। अनलाइनबाट पेमेन्ट गर्दै गर्दाखेरि चाहिँ कम्तीमा आधी घन्टा वेट गरेर तपाईँहरूले फर्म भर्न थाल्नुभयो भने सजिलो हुन्छ, किनकि अनलाइनको पेमेन्ट भेरिफिकेसन हुन केही टाइम लाग्न सक्छ र तुरुन्तै फर्म भर्दाखेरि भाउचर कोड चाहिँ भेरिफाई भइ नसकेको हुनसक्छ। त्यसैले केही टाइम वेट गरेर फर्म भर्नुपर्ने हुन्छ। र यसमा हामी नेक्स्ट गर्दै अगाडि जान्छौँ। नेक्स्ट गर्दै अगाडि जाँदाखेरि चाहिँ यो तपाईँहरूले यहाँनिर जुन गाइडलाइन देख्नुहुन्छ, यो एकदमै डिटेलली पढ्नुभयो भने फर्म भर्दा केही पनि मिस्टेक हुँदैन। तपाईँहरूलाई यहाँ फर्म भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू मजाले राखिएको छ र केही गरी फर्ममा चाहिँ इरर गरियो, केही मिस्टेक गरियो भने चाहिँ त्यसको लागि करेक्सन गर्न कति चार्ज लाग्छ भन्ने कुरा पनि यहाँ मेन्सन गरिएको छ। एकदम डिटेलली पढ्नु होला। त्यसपछि यहाँ लास्टमा चाहिँ यो "Please type the text" भनेको छ। यहाँ जस्तो छ त्यही अनुसार टाइप गरेर तपाईँहरूले इन्ट्री गर्नु पऱ्यो र यो चेक बक्समा "I agree all the terms and condition mention above" भनेकोमा टिक लगाएर नेक्स्ट गरेर अगाडि बढ्नु पऱ्यो। नेक्स्ट गरेर अगाडि बढिसकेपछि यसरी चाहिँ फर्म भर्ने पेज चाहिँ खोल्छ। यसमा जे जे डिटेल मागिएको छ, नबिगारिकन भर्नुपर्ने हुन्छ, जसमा चाहिँ सबैभन्दा सुरुमा भाउचर नम्बर। भाउचर नम्बरमा तपाईँहरूले पेमेन्ट गर्दाखेरि चाहिँ ट्रान्जेक्सन आइडी भनेर आएको हुन्छ। अनलाइनबाट पेमेन्ट गर्दै गर्दाखेरि त्यो ट्रान्जेक्सन आइडी चाहिँ तपाईँहरूले यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि नेम भर्नुपर्ने हुन्छ, आफ्नो नाम के हो, जेन्डर मेल अर फिमेल के हो, कन्ट्याक्ट नम्बर, तपाईँको आफ्नो कन्ट्याक्ट नम्बर कति हो, डेट अफ बर्थ। डेट अफ बर्थमा अब बिएसमा भर्नुभयो भने त्यही अनुसार भर्नु पऱ्यो, एडीमा भर्दाखेरि त्यही अनुसार नबिगारिकन भर्नुपर्ने हुन्छ। इमेल, तपाईँको इमेल के छ त्यो राख्नुपर्ने हुन्छ। अर्को आइडेन्टिफिकेसन टाइपमा यहाँ चाहिँ विभिन्न किसिमको डकुमेन्टहरू राख्न मिल्छ, जस अन्तर्गत चाहिँ अहिले हामीलाई एकदमै सजिलो हुने भनेको चाहिँ कि त सिटिजनसिप कि त लास्ट इक्जाम कार्ड राख्न सकियो। सिटिजनसिप राख्दाखेरि तपाईँहरूले अगाडि र पछाडि, सिटिजनसिपको अगाडिको र पछाडिको दुवैको फोटो चाहिँ तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ र लास्ट एडमिट कार्ड राख्दै गर्दाखेरि एडमिट कार्डको फोटो अपलोड गर्नुपर्ने हुन्छ। र यो आइडेन्टिफिकेसन डकुमेन्ट राख्दै गर्दाखेरि चाहिँ आइडेन्टिफिकेसनको डकुमेन्ट नम्बर, सिटिजनसिप राखिन्छ भने सिटिजनसिपको नम्बर, लास्ट एडमिट कार्ड चाहिँ तपाईँहरूले आइडेन्टिफिकेसन टाइपमा राख्नुहुन्छ भने त्यसमा सिम्बल नम्बर अथवा रजिस्ट्रेसन नम्बर चाहिँ राखेर फर्म भर्न सक्नुहुन्छ। आफ्नो फोटो अपलोड गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले यहाँ मेन्सन गरिएको टाइप र मेन्सन गरिएको साइज अनुसारको फोटो राख्नुपर्ने हुन्छ, जसमा चाहिँ विड्थ 300 पिक्सल र हाइट 350 पिक्सलको हुनुपर्छ। र त्यसमा पनि तपाईँहरूको फोटो चाहिँ पिएनजी, जेपिजी अथवा बिएमपी, जिआइएफ यो फर्मेटहरूमा फोटो लिन्छ। तपाईँहरूले फर्मेट चाहिँ मिलाउनु पर्ने हुन्छ। र अर्को भनेको आइडेन्टिफिकेसन डकुमेन्टमा अघि यहाँ माथि जे आइडेन्टिफिकेसन टाइप राखिएको छ, त्यही आइडेन्टिफिकेसन टाइपको डकुमेन्टको फोटो नागरिकता राख्दै गर्दाखेरि नागरिकताको फ्रन्ट साइड सुरुमा राख्नु पर्यो, त्यसपछि ब्याक साइड सेकेन्डमा राख्नु पर्यो र एडमिट कार्ड पनि यहाँ राख्नुपर्ने हुन्छ। यदि साइज चाहिँ तपाईँहरूले मिलाउनु पर्ने हुन्छ है। अर्को भनेको एड्रेस इन्फर्मेसन। एड्रेस इन्फर्मेसनमा तपाईँहरूको सिटिजनसिपमा जे एड्रेस छ, पर्मानेन्ट एड्रेस, त्यो राख्नुपर्ने हुन्छ। यसमा चाहिँ अब नेसनालिटी नेपाल भइहाल्यो, कन्ट्री नेपाल, प्रोभिन्समा आफ्नो प्रोभिन्स कुन हो त्यो राख्ने, डिस्ट्रिक्टमा आफ्नो डिस्ट्रिक्ट कुन हो सिलेक्ट गर्ने, त्यसपछि आफ्नो नगरपालिका अथवा गाउँपालिका के छ त्यो टाइप गरेर राख्ने, वार्ड नम्बर कति पर्छ त्यो राख्ने।
नेक्स्ट सेक्सनमा एकाडेमिक डिटेल्स भनेर छ। यसमा स्कुल डिटेल्स राख्नुपर्ने हुन्छ। स्कुल डिटेल्समा अब एसएलसी इक्विभ्यालेन्ट भनेको छ, त्यसमा तपाईँहरूले एसएलसी अथवा एसईई राख्न सक्नुहुन्छ। बोर्डमा नेपाल गभर्मेन्ट भयो, अरू कुनै छ भने त्यो अप्सनमा हेरेर अप्सन अनुसार चुज गर्दै जाने हो। स्कुल नेममा आफूले पढेको स्कुलको नेम, सिम्बल नम्बर तपाईँहरूले एसईईको सिम्बल नम्बर कति छ त्यो राख्नु पर्यो। स्कुलको डिस्ट्रिक्ट, स्कुल कहाँ पर्छ त्यो राख्नु पर्यो र पास्ट इयर भनेको एसईई कहिले पास भएको हो, पर्सेन्टेज जिपिए कति आएको छ त्यो यहाँ फर्ममा टक्क भरेर राख्नु पर्यो। अर्को छ कलेज डिटेल्स भनेर। यसमा चाहिँ अब +2 इक्विभ्यालेन्ट भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले 10+2 हो कि डिप्लोमा हो कि अथवा ए लेभल हो कि अरू कुनै हो कि यहाँ हेरेर सिलेक्ट गरेर राख्नुपर्ने हुन्छ। बोर्डमा त्यसरी नै एनइबी हो कि एचएससिबी हो कि अरू कुनै सिटिइभिटी हो कि त्यसरी चाहिँ कुन बोर्ड छ त्यो राख्नुपर्ने हुन्छ। कलेजको नेम राख्नुपर्ने हुन्छ। सिम्बल नम्बर लास्ट एपियर्ड भनेको छ। कसै कसैले यदि ब्याक लागेर पछि इक्जाम दिएको छ भने त्यही लास्टको एडमिट कार्ड सबैभन्दा लास्टमा तपाईँहरूको +2 दिँदै गर्दाखेरि अथवा डिप्लोमा पढ्दै गर्दाखेरि सबैभन्दा लास्टमा बोर्ड इक्जामको एडमिट कार्ड कुन एपियर गर्नुभएको छ त्यसको चाहिँ यहाँ सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। कलेजको डिस्ट्रिक्ट राख्नु पर्यो, कुन डिस्ट्रिक्टमा पर्छ। त्यसपछि रिजल्ट टाइपमा यदि तपाईँहरूले वेटिङ राख्नुभयो भने यहाँ यति अरू केही भर्नु पर्दैन। पब्लिस्ड राख्दै गर्दाखेरि चाहिँ पास्ट इयर र पर्सेन्टेज अथवा जिपिए पनि भर्नुपर्ने हुन्छ र पास भइसक्नु भएको छ भने त्यो गर्न सकियो। यदि कसैको चाहिँ एनजिए आएको छ भने उनीहरूले रिजल्ट वेटिङमा राखेर भर्न सक्छन् र कसैको चाहिँ पास भइसकेको छ, अब रिजल्ट आइसकेको छ भने त्यही अनुसार पास्ट इयर चाहिँ तपाईँहरूले त्यहाँ राख्न सक्नुहुन्छ। ओके, नेक्स्ट सेक्सनमा जाउँ। अब यहाँ इक्जाम रजिस्ट्रेसन इन्फर्मेसन भनेर छ। यसमा चाहिँ तपाईँहरूले इक्जाम सेन्टर रोज्नुपर्ने हुन्छ। अहिले चारवटा इक्जाम सेन्टर रोज्न पाइन्छ, जसमा चाहिँ आइओई पुल्चोक, पश्चिमाञ्चल क्याम्पस, पूर्वाञ्चल क्याम्पस र थापाथली क्याम्पस। चारवटा इक्जाम सेन्टरमा तपाईँहरूले एउटा कुनै इक्जाम सेन्टर रोज्न सक्नुहुन्छ। चुज इक्जाम डेट भनेर भनेको छ, यहाँ चाहिँ चुज गर्न सक्नुहुन्छ, जसमा चाहिँ ग्रिन कलरले चाहिँ सिट एभाइलेबल छ अझै पनि त्यहाँ तपाईँहरूले दिन पाउनुहुन्छ भन्ने भयो, रोज्न पाउनुहुन्छ भन्ने भयो। सिट not available भनेर रेड सिग्नलमा देखाउँछ, त्यसमा चाहिँ सिट फुल भइसकेको छ, अब त्यो सिफ्ट रोज्न पाइएन भन्ने कुरा हुन्छ। र चुज सिफ्ट भनेको छ। सिफ्ट पनि अब त्यहाँ चारवटा डिफ्रेन्ट सिफ्टहरू एभाइलेबल छ, त्यसमा चाहिँ आफूले मन लागेको टाइममा, मन लागेको समयमा तपाईँहरूले सिफ्ट चाहिँ चुज गर्न पाउनुहुन्छ है। ओके, अर्को छ गार्जियन प्यारेन्ट्स डिटेल्स भनेर। अब यसमा फादर नेम, मदर नेम तपाईँहरूले नबिगारिकन भर्नु पर्यो। त्यसपछि स्पाम भेरिफिकेसन भनेर यहाँ जे दिएको छ त्यही नै तपाईँहरूले जताको ततै टाइप गर्नु पर्यो र सबमिट गर्नु पर्यो है। र सेभ एन्ड प्रोसिड गर्नुभन्दा अगाडि एकचोटि सर हेर्नुहोला र सेभ एन्ड प्रोसिड गर्नुहोला। सेभ एन्ड प्रोसिड गरिसकेपछि यो किसिमको एउटा पेज आउँछ, अझै पनि एकचोटि कन्फर्मेसनको लागि। र यसमा हेर्दै गर्दाखेरि सबै कुरा ठिक छ भन्ने लाग्यो भने तपाईँहरूले सबमिट गर्न सक्नुहुन्छ। र अझै पनि केही मिलाउनु पर्ने देखियो भने एडिटमा क्लिक गरेर फेरि पनि एडिट गर्न सकिन्छ। एकचोटि चाहिँ एडिट गर्न पाउनुहुन्छ, सबमिट गरिसकेपछि चाहिँ एडिट गर्न पाइँदैन। त्यो कारणले गर्दाखेरि एकचोटि केही मिलाउनु पर्ने छ कि एकचोटि सर हेर्नु पर्यो, त्यसपछि सबमिट गर्नु पर्यो। सबमिट गरिसकेपछि एउटा कन्फर्मेसन पेज आउँछ। यो कन्फर्मेसन पेजलाई चाहिँ तपाईँहरूले सेभ गर्नु पर्यो, डाउनलोड गर्नु पर्यो र आफूसँग सुरक्षित राख्नु पर्यो। र एडमिट कार्डको लागि पछि तपाईँहरूले एडमिट कार्ड एभाइलेबल हुने बेलामा यो एडमिट कार्ड भन्ने सेक्सनबाट यहीँबाट प्रिन्ट गर्न सक्नुहुन्छ। र यसरी चाहिँ आइओईको इन्ट्रान्स फर्म कम्प्लिटली भर्न सकिन्छ। यो कुरालाई ध्यानमा राख्नुहोला है।